जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले स्तुति प्रशंसामा प्रभुको उपस्थिति भन्ने विषय लिएर आएको छु र पवित्र बाइबल धर्मशास्त्रको भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पद पढेर आजको वचनको थालनी म गर्न चाहन्छु। यो मैले आज चलाउँदै गरेको बाइबल चाहिँ यो बेङ्गलोर ट्रान्सलेसन हो। किङ जेम्स भर्सनलाई यो ओरिजिनल ट्रान्सलेसन अङ्ग्रेजीमा मानिन्छ र त्योसँग एकदमै क्लोज नजिक भएको यो पाएँ, तर हाम्रो बाइबलमा चाहिँ अलिकति यसको अर्थ फरक भएकोले गर्दाखेरि मैले यो बाइबल चलाएको छु र तपाईँसँग नमिल्न सक्छ। यस खण्डमा यसरी लेखिएको छ, तर तपाईँ जो इजरायलको स्तुतिको सिंहासनमा विराजमान हुनुहुन्छ। मैले अहिले पढेको चाहिँ भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पदको क खण्ड हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनले यो स्पष्ट गरेको छ कि सृष्टिकर्ता परमेश्वरको उपस्थिति चाहिँ हाम्रो स्तुति प्रशंसाको बीचमा हुन्छ भनेर चाहिँ यस खण्डमा भनिएको छ। र स्तुति प्रशंसा भनेको के हो भन्ने तपाईँलाई लाग्ला र स्तुति प्रशंसा कसरी गरिन्छ भन्ने पनि तपाईँको मनमा जिज्ञासा उठ्ला। स्तुति प्रशंसा चाहिँ पवित्र बाइबल धर्मशास्त्रले हातहरू उचालेर, ताली बजाएर, सङ्गीत बजाएर, यानि गाएर, यानि नाचेर, यानि उहाँको नामलाई बढी बढाउ गरेर इत्यादि इत्यादि प्रकारले सृष्टिकर्ता परमेश्वर येशू मसीहको स्तुति प्रशंसा गर्न सकिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र प्रस्थानको पुस्तक 17 अध्यायको 11 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने इजरायलीहरूलाई मोसाको नेतृत्वमा मरुभूमिबाट भएर जाँदै गरेको अवस्थामा अमालेकीहरूले आक्रमण गर्दछन् र यहोशूको नेतृत्वमा तल उपत्यकामा त्यहाँ ठुलो युद्ध हुँदछ र मोसा, हारुन, हुर चाहिँ माथि पहाडको टुप्पामा जानुहुन्छ र मोसाले हात माथि उचाल्दाखेरि इजरायलीहरू विजय हुन्छन्। जब मोसाको हात गल्छ र तल आउनु सुरु गरेपछि इजरायलीहरूले हार्छन् र अमालेकीहरूले जित्न सुरु गर्दछन् भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। भने यहोशूको पुस्तक 6 अध्यायको 20 पदतर्फ तपाईँले अध्ययन गर्नुभयो भने जो यहोशूको नेतृत्वमा यर्दन नदी तारेर इजरायलीहरूलाई प्रतिज्ञाको भूमितर्फ लिएर गइराख्नु भएको थियो, त्यस समयमा उहाँहरू चाहिँ यरीहोको पर्खालको अगाडि पुग्नु भएको थियो र परमप्रभु परमेश्वरले यहोशूलाई दिनुभएको निर्देशन अनुसार पुजारीहरू लगायत मानिसहरू 6 दिनसम्म एक एक चक्कर लगाएर 6 चोटि एक एक चोटि 6 दिनसम्म 6 दिनसम्म एक एक चोटिको चक्कर लगाउनु भयो। सातौँ दिनमा चाहिँ 7 चोटि चक्कर लगाउनु भयो, तुरै फुक्नुभयो र चर्को आवाजले उहाँहरू कराउनु भयो र त्यो चर्को आवाज स्तुति प्रशंसाको चिन्ह भनेर चाहिँ बाइबल धर्मशास्त्रले मान्दछ। र त्यो अवस्थामा यरीहोको पर्खाल गमरङ्गै ढल्यो र इजरायलीहरू त्यो भित्र सहरभित्र प्रवेश गरेर उनीहरूले त्यो जमिन लिए। त्यस्तै गरेर हामीले न्यायकर्ताको पुस्तक 7 अध्यायको 20 र 21 पद तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ कि गिदोनको नेतृत्वमा 300 जना मानिसहरू लिएर उहाँ जानुहुन्छ। त्यस अवस्थामा मिद्यानीहरूले इजरायलीहरूलाई आक्रमण गर्नको लागि त्यहाँ आएर ठुलो सेनाहरू चाहिँ त्यहाँ तैनात गरेर बस्नुभएको अवस्था हुँदछ। र गिदोनले 300 मानिसहरूलाई तुरै बोक्न लगाउनुहुन्छ, गाग्रो बोक्न लगाउनुहुन्छ र कराउन लगाउनुहुन्छ। गाग्रो फुटाउँछन्, तुरै बजाउँदछन् अनि जोडसँगले परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार भनेर चाहिँ यसरी के गराएको हुन्छन्। तल मिद्यानीहरूको क्याम्पमा त्यहाँ चाहिँ एक प्रकारको खैलाबैला आउँदछ र मिद्यानीहरूको सेनाले चाहिँ एक दोस्रोलाई नै दुश्मन देखेर उनीहरूले त एक दोस्रो नै मारामार गर्छन् र तिनीहरू सबै नै त्यहाँबाट भाग्दछन्। र यहाँ गिदियोनले तुरै बजाएको, गाग्रो फुटाएको, कराएको यी सबैलाई चाहिँ स्तुति प्रशंसाको चिन्ह भनेर चाहिँ यहाँ मानिन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै अर्को उदाहरण दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 23 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने यहुदाको राजा यहोशापातलाई चाहिँ मोआबी र अम्मोनी ठुलो सेनाले आक्रमण गर्नको लागि आएको हुँदछ।
तर योशापात राजाले त यो म्युजिसियनहरू, बाजा बजाउनेहरू, गाउनेहरूलाई पो अगाडि लगाएर, सेनाहरूको अगाडि लगाएर गाउँदै बजाउँदै उहाँहरू त युद्ध गर्नुको लागि त्यसरी जानुहुन्छ। जाँदाखेरि मोआबी र अम्मोनीहरूको बिचमा त्यो आवाज, स्तुति प्रशंसाको आवाज पुग्न बित्तिकै त्यहाँ ठुलो एक प्रकारको अन्योल आउँदछ। उनीहरूलाई नै चिन्न छोड्दछन् र उनीहरू नै लडाइँ गरेर उनीहरू खत्तम हुँदछन्। र यहाँ योशापात राजाको सेनाहरूलाई त्यहाँ शत्रुका सेनाहरूले छोडेका हात हतियारहरू र विभिन्न सामानहरू बटुल्नको लागि 3 दिन लाग्दछ र परमेश्वरले नै उहाँहरूको युद्ध लडिदिनुहुन्छ। कारण योशापात राजाले स्तुति प्रशंसाबाट त्यो युद्ध गर्नको लागि उहाँ जानुभएको हुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर पहिलो शमूएलको पुस्तक 16 अध्यायको 23 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने शाऊल राजालाई जब दुष्ट आत्माले समातेको अवस्था थियो, त्यस समय दाउद वीणा लिएर त्यहाँ गएर उहाँले बजाउनुहुन्छ। वीणाको आवाज जब बाहिर निक्लिँदछ र शाऊल राजाको कानमा पर्दछ, त्यो समयमा दुष्ट आत्मा निक्लेर जाँदछ र स्तुति प्रशंसाबाट यहाँ दुष्ट आत्मा भागेको हामी देख्दछौँ। र त्यस्तै गरेर अर्को पहिलो शमूएलको पुस्तक 17:50 तपाईँले अध्ययन गर्नुभयो भने दाउद गोलियतसँग लड्नको लागि उहाँ जाँदै गर्नुहुँदाखेरि छेउमा पुग्दाखेरि दाउदले भन्छन्, तँ आफ्नो भाला र वर्षा लिएर आइस, आफ्नो शारीरिक तागतले आइस, तर म त इजरायलको सर्वशक्तिमान परमेश्वरको नामको शक्ति लिएर आएको छु भनेर चाहिँ उहाँले परमेश्वरको नाउँलाई बढी बढाउ गर्नुहुन्छ। त्यसलाई चाहिँ स्तुति प्रशंसाको चिन्ह मानिन्छ। र त्यस अवस्थामा उहाँले घुँयत्रोमा एउटा ढुङ्गा हालेर उहाँले मचार हान्नुहुन्छ, गोलियत मर्दछ, त्यो अजङ्गको मान्छे गुमरुङ्गै लड्छ, मर्दछ। र स्तुति प्रशंसाबाट दाउदले गोलियत त्यस्तो अजङ्गको मानिसमाथि उहाँले विजय गर्नुहुन्छ। र नयाँ करारमा जब पाउल र सिलास फिलिपीको जेलमा उहाँहरू पर्नुभएको हुन्छ र उहाँहरूले धेरै पिटाइ पनि खानुभएको हुन्छ, रक्ताम्य अवस्था हुन्छ, तर तपाईँले प्रेरितको पुस्तक 16 अध्यायको 25 र 26 पदतिर पढ्नुभयो भने त्यहाँ आधा रातमा पाउल र सिलासले चाहिँ भजन गाउन सुरु गर्दछन्, परमेश्वरको स्तुति प्रशंसा गर्न सुरु गर्दछन्। त्यहाँ लेखिएको छ, त्यहाँ भुइँचालो आयो, हातको नेलहरू र खुट्टाको ठिङ्ग्रो यी सबै नै छुट्दछ र जेलखानको ढोका पनि उग्रिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस समय त्यो जेलखानको जेलर त आएर अब हतियार लिएर ऊ मर्न, आत्महत्या गर्न लागेको बेला पावलले कराएर भन्दछन् कि हामी सबै नै यहीँ छौँ, तपाईँले आत्महत्या नगर्नुहोस् भनेर चाहिँ कराउनु भएपछि अनि त्यो समयमा उहाँ आएर पावलको पाउमा पर्दै म के गरेर गर्दाखेरि चाहिँ मैले मुक्ति र उद्धार पाउन सक्छु भनेपछि पावलले उहाँलाई प्रभु येशूको विषयमा उहाँ र उहाँको परिवारलाई सुनाउनुहुन्छ। र त्यही रात उहाँ जेलरको परिवारले र जेलरले त्यही रात उहाँहरूले पानीको बप्तिस्मा पनि लिनुहुन्छ। र यहाँ स्तुति प्रशंसाले उहाँहरूको बन्धन टुटेको छ। जेलर र जेलरको परिवारले प्रभु येशूलाई चिन्न पनि भएको छ। यो प्रकारको अवस्था हुन पुगेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एकपटकको कुरा हो, म शिलोङ बाइबल कलेजमा हुँदाखेरि त्यहाँ एउटा ठुलो आत्मिकी सभा भयो। आत्मिकी सभामा बाहिरबाट वक्ताहरू आउनुभएको थियो र वक्ताले चाहिँ एकदम स्टेजबाट प्रभुको नाउँलाई एकदमै उचालिराख्नु भएको थियो। एकदमै प्रभुको नाउँलाई दाउदले गोलियतको अगाडि उचाले जस्तो नै उचालिराख्नु भएको थियो र उहाँ आफै पनि हाँसिराख्नु भएको थियो। त्यो दिन मलाई ज्वरो आएको थियो र म यो नागा सल ओढेर एउटा कुर्सीमा अगाडि चौरमा बसिरहेको थिएँ र एकदमै ज्वरो आएर काम ज्वरो आउला जस्तो अवस्था भएको थियो। तर जब वक्ताले चाहिँ प्रभुको नाउँलाई एकदमै स्तुति प्रशंसा प्रकारले उचालेर उचालेर गइराख्नु भएको थियो र अरू मानिस पनि हाँस्न थाले, म पनि हाँस्न थालेँ। हाँस्दा हाँस्दै म कतिखेर त्यो कुर्सीबाट लडेछु। कुर्सीबाट लडे पछाडि त कुन समयमा त्यो ज्वरोले छोडेर गएछ मलाई थाहै भएन। म त पसिनै पसिना भएर पूर्ण रूपमा चङ्गाइ भएको मैले आफूले आफूलाई पाएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्तुति प्रशंसाबाट म स्वयं पनि निको भएको त्यो मलाई एउटा अनुभव थाहा छ। र मेरो पूर्व नेपालको एकजना पास्टर साथीले मलाई भन्दै हुनुहुन्थ्यो, एकपटकको कुराहरू हो, उहाँहरूको चर्चमा शनिबारको दिन स्तुति प्रशंसा भइरहेको थियो अरे र उहाँको चर्चदेखि ठ्याक्कै बाहिरतिर अर्काको जो जमिनमा उहाँहरूले हलो जोतिराख्नु भएको रहेछ, असार साउनको बेला रहेछ।
त्यसो गर्दा गर्दै अर्थात् आली लाउँदै गर्नु भएको पनि रहेछ। त्यो आली लाउने मानिसले चाहिँ खुट्टा खप्लक्कै काटेछ उसको। काटे पछाडि यो इसाईहरूले प्रार्थना गर्दा त निको हुन्छ भन्ने चाहिँ उहाँहरूले सम्झिएर यहीँ आखिरी चर्च छ भनेर चाहिँ उहाँहरूले त्यो खुट्टा काटेको मानिसलाई चर्चभित्र ल्याउनु भएछ। तर सबैले आँखा चिम्लेर एकदम मग्न भएर स्तुति प्रशंसा गरिरहेको भएकोले गर्दाखेरि उहाँहरू पर्खेर बस्नुभएछ। र पर्खेर बसिरहेको अवस्थामा करिब 45 मिनट 1 घन्टापछि स्तुति प्रशंसा सके पछाडि यहाँ यस्तो भयो, प्रार्थना गरिदिनुहोस् भनेर पास्टरज्यू भएकोमा उहाँहरू गएर अनुरोध गर्दाखेरि त त्यो काटेको डोब त अघि नै निको भइसकेको रहेछ, त्यहाँ त डोबै थिएन अरे भनेर चाहिँ मेरो पास्टर साथीले यो कुराहरू भन्दै हुनुहुन्थ्यो। र यहाँ हामीले भजन सङ्ग्रह पुस्तक 22 अध्यायको 3 पदमा हामीले पढ्यौँ, स्तुति प्रशंसाको बीचमा सृष्टिकर्ता परमेश्वरको उपस्थिति हुन्छ भनेर। र दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 17 पदले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ भनेर। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले स्तुति प्रशंसा गर्नुहुन्छ प्रभुको उपस्थिति त्यहाँ हुँदछ। र त्यो अवस्थामा तपाईँ दुश्मनबाट घेरिनु भएको छ भने पनि प्रभुको उपस्थिति जब त्यहाँ भयो, योशाफात राजालाई दुश्मनले घेरेको अवस्थामा जब स्तुति प्रशंसा गर्नु सुरु गर्नु भएपछि त्यो दुश्मनहरू नै उनीहरू नै दुश्मन दुश्मन देखादेख गरेर उनीहरू उनीहरू नै लडाइँ गरेर मरे, यानि उनीहरू खत्तम भए भन्ने जस्तै तपाईँले जब आफूलाई चारैतिरबाट दुश्मनहरूले घेरेको जस्तो महसुस गर्नुहुन्छ र धेरै मानिसहरू तपाईँको विरुद्धमा एकदमै शक्तिशाली फौज जस्तो भएर उठेको अवस्था तपाईँको जीवनमा भइरहेको छ भने तपाईँले यो कुरालाई याद गर्नुहोस् र प्रभुलाई तपाईँले एकदमै हृदय खोलेर ओठ जिब्रोको फल स्तुति हृदयबाट गरिने जो आराधनालाई चाहिँ प्रशंसा भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ, त्यसले गर्दाखेरि तपाईँले त्यो प्रकारले स्तुति प्रशंसा दिन सुरु गर्नुहोस्, प्रभुको उपस्थिति त्यहाँ ल्याउनुहोस्, तपाईँको दुश्मनहरू तपाईँदेखि सबै भाग्नेछन् भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। त्यस्तै गरेर तपाईँले आफ्नो आशिष देखिराख्नु भएको छ, तर तपाईँको आशिषलाई चाहिँ यरीहोको पर्खालले जस्तो घेरिरहेको छ। तपाईँले आशिष, मेरो आशिष यो हो भनेर तपाईँलाई थाहा छ, तर तपाईँले त्यो आशिष उपभोग नै गर्नु तपाईँले पाइराख्नु भएको छैन। र तपाईँको अवस्था त्यस्तो छ जस्तो इजरायलीहरूको थियो। इजरायलीहरूलाई यरीहोको त्यो पुरा सहर परमप्रभु परमेश्वरले दिइसक्नु भएको थियो, तर उहाँहरूको आशिष चाहिँ त्यो ठुलो पर्खालले घेरिरहेको थियो। तर त्यो पर्खाल उगार्नको लागि इजरायलीहरूले स्तुति प्रशंसा जब गरे र गए, त्यो प्रकारको भयो। त्यो अवस्थामा त्यो पर्खाल गमलङ्गै ढल्यो र त्यो आशिष उहाँहरूले उपभोग गर्न सक्नुभयो। र यदि तपाईँको जीवनमा पनि त्यस्तै प्रकारको अवस्था भएर दुष्ट आत्माले तपाईँको आशिषलाई पर्खालले घेरेर राखिरहेको अवस्था छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा खुसीको खबर म तपाईँलाई धर्मशास्त्रको वचन उगारेर भन्दैछु। तपाईँले आजैदेखि त्यो स्तुति प्रशंसा गर्न सुरु गर्नुहोस्। र त्यस्तै गरेर पावल र सिलास त्यो फिलिपीको जेलको बन्धनमा हातमा नेल खुट्टामा ठेङ्गुरो परेको जस्तो नै त्यो प्रकारको कुनै पनि बन्धनमा तपाईँ पर्नुभएको छ। हुनसक्छ पिउने कुराहरूको बन्धनमा, हुनसक्छ खाने कुराहरूको बन्धनमा, हुनसक्छ व्यभिचारको कुराहरूको बन्धनमा, हुनसक्छ कसैको ऋणको बन्धनमा, हुनसक्छ कसैले तपाईँलाई नराम्रो प्रकारले प्रयोग गरिरहेको शक्तिबाट त्यो प्रकारको बन्धनमा, यानि कुनै पनि बन्धनमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई खुसीको खबर चाहिँ यो छ, पावल र सिलासले जस्तो नै तपाईँले स्तुति प्रशंसा गर्न सुरु गर्नुहोस्। जब तपाईँले स्तुति प्रशंसा गर्नुहुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ ल्याउनुहुन्छ। र दोस्रो कोरिन्थीको पुस्तक 3:17 भने जस्तो जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुँदछ। प्रभुले तपाईँलाई पूर्ण रूपमा स्वतन्त्र दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा ठुलो आत्मिक सिद्धान्त तपाईँलाई आज यो वचन मार्फत बताएको छु। यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने एउटा जिन्दगीमा तपाईँले विजयका कुराहरू, विजयको समयहरू, विजयको अवस्थाहरू, आत्मिक विजयका कुराहरू तपाईँले देख्न सुरु गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।